र आज हामीसँग हुनुहुन्छ छेडेघाट नगरपालिका गोविन्द बुढासँग हुनुहुन्छ प्रत्यक्ष लाइभमा। आज हामी ढिला नगरेर उहाँलाई कार्यक्रममा जोड्न चाहन्छौँ। स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद अर्जुन सर।
के छ जिन्दगीका पानाहरू कसरी पल्टाइराख्नु भएको छ, के गर्दै हुनुहुन्छ आजकल?
जिन्दगीका पानाहरू राम्रै पल्टाइराखेका छौँ हामीले चाहिँ। अहिले ठिकै छ जिन्दगी चाहिँ। म आफै पनि तपाईँको कार्यक्रमसँग मिल्दोजुल्दो त मेरो आफ्नै नाम पनि छ। मेरो फेसबुकमा पनि मेरो गोविन्द बुढा सङ्घर्ष मेरो नाम पनि छ। म लामो समयदेखि सङ्घर्ष नै गरेर आएको भएको हुनाले मैले आफूलाई नै सङ्घर्ष चाहिँ मैले नामै राखेर मैले चाहिँ आफ्नो नामको पछाडि सङ्घर्षै जोडेर चाहिँ मैले आफ्नो जीवन चलाइराखेको छु। तपाईँको कार्यक्रम एकदमै मलाई त्यो सङ्घर्षको मैदान भनेपछि म त्यो सङ्घर्षकै मैदानबाट उठ्या हुनाले मलाई निकै राम्रो लागेको छ यो कार्यक्रम तपाईँको।
अनि तपाईँको पारिवारिक अवस्था र बाल्यकालको अवस्थामा के थियो, कस्तो छ?
पारिवारिक अवस्थामा चाहिँ अब मेरो घरमा चाहिँ हामी अलि पहिला अलि ठुलो फ्यामिली थियो। मेरो चाहिँ बुवा ठुलो बुवाको सँगै जोइन्ट फ्यामिली थियौँ हामी चाहिँ। पछि ठुलो बुवा चाहिँ अलिक बसाइ सरेर सुर्खेत गइसकेपछि पछि हामी चाहिँ पाँच भाइ, बुवा, मम्मी, हजुरआमा। अहिले त हजुरआमा हुनुहुन्न, खस्नुभयो। अब पछि अहिले त अब हामी भाइहरू सँगै छौँ। अब जेठो दाइ, म माइलो हो, साइलो भाइ, काइलो भाइ, हामी चारजनाको बिहे भइसकेको छ। एकजना भाइ छ बिहे नभएको। अब मेरो छोराछोरी दुईवटा छोरी छ।
अनि तपाईँ अब ठ्याक्कै भन्नुपर्दा जीवनमा सङ्घर्षहरू त गर्दै आउनु भएको छ, र तपाईँलाई विगतमा के गरेका यादहरू, क्षणहरू के छन् दुःखका?
हजुर। अब विगत त निकै चाहिँ कष्टकर अवस्थाबाट अगाडि बढ्यो। विगत चाहिँ हामी खासमा चाहिँ जति बेला चाहिँ यो मुलुकमा चाहिँ अब यो अस्थिरता थियो, त्यति बेला चाहिँ द्वन्द्व भड्किराखेको थियो मुलुकमा चाहिँ। त्यति बेला चाहिँ सशस्त्र द्वन्द्व चलि पनि राखेको थियो त्यति बेला चाहिँ। त्यति बेला चाहिँ त्यो द्वन्द्वको चाहिँ हामी प्रत्यक्ष रूपमा हामी प्रभावमा पऱ्यौँ। त्यति बेला चाहिँ हामीले पढ्न पाउने अवस्थामा त्यति बेला द्वन्द्व चलिराखेको थियो। हामीले अलिकति आफ्नो जीवनलाई असल बनाउने तरिकामा हामी जो दुःख गर्नुपर्ने थियो, त्यति बेला चाहिँ त्यो द्वन्द्वले हामीलाई सबैतिरबाट चपेटिराखेको थियो। हामीलाई चाहिँ त्यसको एउटा भुमरीमा पनि पारिराखेको थियो। र त्यति बेला चाहिँ हामी बाल्यकालमा चाहिँ त्यो द्वन्द्वसँगै बाल्यकाल पनि बित्यो। त्यति बेला चाहिँ अब गाउँमा चाहिँ त्यति बेला चाहिँ द्वन्द्वले चाहिँ राम्रोसँग स्कुल नचल्ने, सरहरूलाई चाहिँ स्कुल पढ्ने अवस्था नहुने, घरमा चाहिँ अलिक ठुलो मान्छे बस्ने अवस्था नहुने, एकातिर चाहिँ सरकारी क्षेत्रबाट चाहिँ त्यहाँ चाहिँ अप्ठ्यारा स्थितिहरू सिर्जना गरिन्थ्यो भने अर्कोतिर चाहिँ सशस्त्र टिमबाट पनि त्यति बेलाको चाहिँ तत्कालीन माओवादी भन्नुपर्छ त्यति बेलाको त्यो टिमले पनि तपाईँको चाहिँ त्यो टिमको त्यो वर्ग बसाइ पनि त्यहाँ थियो त्यति बेला चाहिँ, त्यो हाम्रो एरियामा थियो त्यति बेला। र अनि त्यति बेला चाहिँ सेनाले चाहिँ त्यहाँ टार्गेट गरिराख्ने, कति कहिलेकाहीँ माथिबाट आक्रमण गर्ने, कहिलेकाहीँ चाहिँ यता चाहिँ प्रत्यक्ष रूपमा गएर त्यहाँ चाहिँ निगरानी गर्ने, गस्ती गर्ने जस्ता कुराले चाहिँ त्रसित अवस्थामा चाहिँ हाम्रो त्यति बेलाको लाइफ बाल्यकाल बितिरहेको स्थिति देखिन्छ। मेरो आफ्नो भोगाइ हो त्यो चाहिँ।
अनि त्यसलाई चाहिँ सामना कसरी गर्नुभयो, के गर्नुभयो?
अब त्यो त अब त्यसलाई त अब त्यति बेला हाम्रो पढाइलाई अब त्यसले चाहिँ के गर्यो भने पढाइलाई हामीले जति राम्रो शिक्षा लिनुपर्ने थियो त्यति बेला त्यो शिक्षा त्यति राम्रो लिनबाट हामीलाई त्यसले वञ्चित गर्यो।
तपाईँको पढाइलाई पनि डिस्टर्ब भयो होला कि के भयो?
तैपनि हामीले पढ्ने कुरा हामीले पढिराख्यौँ, पढ्न छोडेनौँ हामीले। मैले झन्डै अब त्यो परिस्थितिबाट पनि माथि उठेर पढ्नुपर्छ भनेर चाहिँ हामीले आफ्नो घरमा चाहिँ खेतीपातीको काम गर्दै, गाईबस्तु हेर्दै अनि हामीले स्कुल जाने क्रम पनि हामीले छोडेनौँ चाहिँ, मैले छोडेन र नियमित रूपमा आफ्ना काम गरिराखियो। पछि बिस्तारै चाहिँ अब शान्ति प्रक्रिया भयो। त्यो शान्ति प्रक्रियामा चाहिँ पछि आइसकेपछि पछि अब उच्च शिक्षा लिने अवसर प्राप्त भयो। पछि चाहिँ त्यति अप्ठ्यारो थिएन।
सरल तरिकाले शिक्षा
पछि शान्ति प्रक्रिया पछि त सहजै भनौँ न।
अनि तपाईँको जीवनमा खासै एकदम बेस्ट हुन्छ नि, जिन्दगीभर याद आउने घटना, त्यो घटना यदि घटना सम्झिनु पर्यो भने तपाईँ कुन घटनालाई सम्झिनुहुन्छ र त्यसलाई कसरी पारित गर्नुभयो?
हजुर, अब जिन्दगीमा सबभन्दा बेस्ट जिन्दगीमा भन्यो भने त जिन्दगीमा सबैभन्दा बेस्ट घटना भन्यो भनेपछि त त्यति बेलाको अवस्थामा चाहिँ बेस्ट घटना के थियो भनेपछि त्यति बेला म तपाईँको चाहिँ स्कुल पढ्दाखेरि म उच्च शिक्षा पढ्थेँ। त्यति बेला चाहिँ उच्च शिक्षा पढ्ने बेला चाहिँ त्यति बेला चाहिँ म चाहिँ त्यति बेला अलि साहित्यिक क्षेत्रमा अलि बढी रुचि राख्ने भएको हुनाले म चाहिँ एउटा मैले राम्रो एउटा गजल त्यति बेला लेखेको थिएँ। त्यो गजल लेखेर मैले वाचन गर्दाखेरि मैले त्यति बेला चाहिँ त्यो मेरो त्यो गजल वाचनको अवस्था, त्यो मेरो गजललाई मन पराएर मलाई चाहिँ त्यहाँ धेरैले सम्मान गरिदिनु भयो। कसैले चाहिँ 500 रुपियाँ पुरस्कार दिनुभयो, कसैले 1000 रुपियाँ पुरस्कार दिनुभयो। त्यहाँ चाहिँ मलाई एकदम चाहिँ त्यो क्षण चाहिँ मेरो लागि एकदम खुसीको क्षण जस्तो मान्छु म चाहिँ। मैले सपना पनि थियो त्यो मैले चाहिँ, तर धेरैले त्यो मन पराइदिएपछि त्यसलाई मलाई चाहिँ एउटा त्यहाँबाट पनि अगाडि बढ्नुपर्छ भन्ने एउटा फेरि मलाई चाहिँ अर्को नयाँ सपनाको जन्म भएको थियो त्यति बेला चाहिँ मेरो जीवनमा चाहिँ। अब यस्ता त अब यावत धेरै कुराहरू छन्, अब है सबैलाई जोड्न सकिन्न, अब प्रतिनिधिमूलक एउटा दुईवटा कुरा ल्याउने नै हो हामीले चाहिँ।
ठिकै छ। अनि त्यो साहित्यिक पनि कोर्नुहुन्छ, त्यो साहित्यिक कोर्दाखेरि स्याड शब्दहरू हुन्छ नि आधुनिक केहरू गाउँदाखेरि तपाईँलाई कैयौँले भन्छ कि त्यो एकदम प्रेममा हार खाइसकेपछि एकदम स्याड शब्दहरू आउँछन्, दुःखका शब्दहरू आउँछन् भन्ने छ।
हजुर।
तपाईँ साहित्यिक आवाजहरू शब्दहरू कोर्दै गर्दाको अवस्था तपाईँले के प्रेम हार खाइसकेपछिको क्षणलाई सम्झिनुहुन्छ कि या त्यसलाई चाहिँ कसरी लेख्नुहुन्छ?
म यस्तो हो, मैले लेखेकाहरूमध्ये, म लेख्ने गरेका मध्ये म कक्षा 8मा पढ्दाखेरि नै म चाहिँ लेख्थेँ। त्यति बेला चाहिँ कक्षा 8मा पढ्दाखेरि पनि म चाहिँ गजल लेख्न मैले सुरुवात गरेको थिएँ। त्यति बेलादेखि नै मेरो क्षेत्र चाहिँ गजल नै मेरो क्षेत्र हो। खास साहित्यिक क्षेत्रमा चाहिँ धेरै जसो म गजल लेख्ने र त्यसमा कविताहरू लेख्ने, कहिलेकाहीँ गीत गाउने पनि कहिलेकाहीँ कोसिस गर्थेँ म चाहिँ, त्यसमा चाहिँ गर्छु कहिलेकाहीँ। जसमा चाहिँ अब यो मैले लेख्ने साहित्यमा मेरो आफ्ना गजल र मेरा कविताहरूमा चाहिँ के देखिन्छ भनेपछि मैले चाहिँ कतिपय कुरा त राज्यको भू राजनीतिसँग, राज्यको वर्तमान अवस्थासँग, हाम्रो जनजीवनसँग जोडिएका विषयहरू पनि धेरै जसो लेखेको छु मैले चाहिँ। र कतिपय कुराहरू अब मान्छेको आवश्यकता, मान्छेको चाहिँ यो मनोभावना अनुसार चाहिँ कहिलेकाहीँ यसो त्यहाँ गएर लेख्दाखेरि कहिलेकाहीँ यो साहित्यमा चाहिँ फेरि कहिलेकाहीँ यो माया प्रेमको कुराहरू पनि धेरैले रुचाउने, धेरैले चाहिँ यो माया प्रेमको कुरालाई पनि मन पराउने भावनाले कहिलेकाहीँ त्यो माया प्रेमको कुरा पनि कहिलेकाहीँ म लेख्छु कहिलेकाहीँ। त्यो चाहिँ कतिपय एकदम कहिलेकाहीँ स्याड पनि हुन्छन्, तर त्यो अब शब्दमा चाहिँ स्याड हुन्छन्, त्यो अब सुन्दा र त्यसको बुझाइमा चाहिँ त्यति नहुन सक्छ कहिलेकाहीँ। र कतिपय अवस्थामा अलि उत्साहित हुने खालका पनि हुन्छन्, कतिपय त्यस्ता पनि छन्। मैले आफूले पनि लेखेर पोस्ट पनि गरेको छु कतिपय कुराहरू मैले चाहिँ।
अनि यस्तो हुँदै गर्दाको अवस्थामा अब हामी थोरै बाल्यकालको कष्टतिर जाऊँ र बाल्यकालमा शिक्षाहरूमा लिँदै गर्दाको अवस्थामा बाल विद्यार्थी जीवन भनेको त एकदम कठिनाइको जीवन हो।
हजुर, एकदम।
त्यो दुःखलाई चाहिँ जीवनमा दुःखहरू त आउँछन्, त्यो दुःखहरू आयो भने तपाईँको एकदम सम्झिनै पर्ने दुःख कुन थियो र कसरी सामना गर्नुभयो त्यसलाई चाहिँ?
अब यस्तो हुन्थ्यो, अब सम्झिनै पर्ने दुःख के थियो भनेपछि म चाहिँ कुनै त्यति बेला त्यो बाल्यकालको अवस्थामा चाहिँ अब हामी किसान भए हुनाले हामीले चाहिँ खेतीपाती गर्दै पढ्दै गर्नु पर्थ्यो, घाँस दाउरा गर्दै स्कुल जाँदै गर्नु पर्थ्यो हामीले चाहिँ। त्यो अवस्थाबाट त हामी गुज्रिरहेका छौँ हामी चाहिँ त्यसबाट। अब त्यसमा एउटा चाहिँ दुःखको एउटा क्षण मलाई के थियो भनेपछि म चाहिँ जब चाहिँ यो 8 क्लास 9 क्लास पढ्ने बेला म चाहिँ एउटा चाहिँ विद्यालयको हाजिरी जवाब प्रतियोगितामा म टिम लिडरका रूपमा चाहिँ म चाहिँ छनौट भएर म चाहिँ वीरेन्द्र उच्च माविमा म चाहिँ टिम लिडरका रूपमा त्यहाँ जानुपर्ने भयो। मैले इन्द्रज्योति माविबाट लिडर गरेर चाहिँ लिडरसिप गरेर जानुपर्ने भयो। त्यो लिडरसिप गरेर म त्यहाँ जाँदाखेरि त्यति बेला चाहिँ के थियो भनेपछि त्यति बेला स्पेसल्ली रूपमा मलाई एउटा के गलानी लाग्छ अहिले पनि भनेपछि मेरो पाइन्टको पछाडिपट्टि टालेको थियो, मलाई चाहिँ गलानी लाग्थ्यो त्यति बेला चाहिँ। अनि हिँड्दा हिँड्दै त्यति बेलाको त्यो चप्पल चाहिँ बाटोमा चुँडेर म चप्पल समातेर चाहिँ टिम लिडर चप्पल समातेर चाहिँ त्यो कार्यक्रममा चाहिँ सहभागी भएको त्यो सम्झिन्छु कहिलेकाहीँ, त्यसलाई चाहिँ सम्झिन्छु कहिलेकाहीँ। त्यो स्थिति चाहिँ हामीले सामना गर्नु पऱ्यो, मैले मेरो जीवनमा त्यो सामना गर्नु परेका स्थिति हो त्यो चाहिँ। त्यसपछि गएर तपाईँको चाहिँ अब डेरा गरेर कतिपय अवस्थामा बसिन्थ्यो, कतिपय अवस्थामा बस्दाखेरि कतिपय अवस्था ट्युसन पढ्ने बेला कतिपय अवस्थामा चाहिँ कपी किन्न समस्या हुन्थ्यो, कहिलेकाहीँ भान्सामा पनि कहिलेकाहीँ तेल सकिएको, कहिलेकाहीँ चाहिँ अब एक कैयौँ दिन त तपाईँको चाहिँ तेल सकिएपछि हामीले चाहिँ त्यो तेल ल्याउन नसकिसकेपछि त्यो तातो पानीमा पनि हामीले चाहिँ त्यो दालहरू पकाएर खाएको, तरकारीहरू पकाएर खाएको केही त्यस्ता स्मरणहरू हामीसँग छन्, मसँग त्यस्ता स्मरणहरू छन्। अब साथीहरूसँग हुने प्रायःजसो म एक्लै बस्थेँ धेरैजसो, प्रायःजसो साथीहरूसँग हुन्थेन। अब त्यसले गर्दाखेरि पनि के हो भने बाल्यकालमा पढाइ गर्दै गर्दाखेरिका चुनौतीहरू त तपाईँको चाहिँ सुरुदेखि नै अन्त्यसम्म, तपाईँको चाहिँ सुरुदेखि यहाँसम्म आउँदासम्म पनि निकै धेरै उतार चढावहरू सामना गर्नु पर्यो। तर पनि पढाइ छोड्नुहुन्न र कहीँ न कहीँबाट अगाडि जानुपर्छ र अग्रगामी रूपमा चाहिँ छलाङ मार्नुपर्छ भनेर म चाहिँ सदा चाहिँ म पनि आफू पनि त्यो लाइनमा र अरू साथीहरूलाई पनि त्यो लाइन जानुपर्छ भनेर म सधैँ जसो त्यो लाइनमा कुरा गर्थेँ।
अनि अहिले शिक्षा रूपान्तरण भयो, परिवर्तन भयो भन्छन् होइन, तपाईँ पढ्दाखेरिको शिक्षा र अहिलेको शिक्षामा फरक के देख्नु भएको छ, कतिको छ?
हामी पढ्दाखेरिको शिक्षा कस्तो भनेपछि अब अवसर त सबैलाई सधैँ प्राप्त हुँदैनन्, अब कसैलाई आज प्राप्त भएको अवसर त्यो भोलि प्राप्त नहुन पनि सक्छ। त्यस कारणले गर्दा त्यति बेला के थियो भने हामीले खेतीपाती गर्नै पर्ने, हामीले चाहिँ कृषि प्रणालीमा जोडिसकेपछि हामीले घरको काम नगरिकन स्कुल जान पाइँदैन थियो। यदि घरको काम गर्दैनौँ भने पहिलो प्राथमिकता पनि घरको काम हुन्थ्यो, स्कुल दोस्रो प्राथमिकता हुन्थ्यो त्यति बेला चाहिँ। किनकि हामीले घरको काम नगरिकन हामी साध्यै हुँदैन थियो। खेतीपाती र पशुपक्षी हामीले जति पालेका छौँ तिनलाई नचराइकन, तिनलाई चाहिँ अलिकति हामीले चाहिँ घाँस नहालिकन, तिनको चाहिँ खेतीपातीमा मकै नछरिकन तपाईँको चाहिँ हामी स्कुल जान पाउँदैन थियौँ। हामी चाहिँ त्यो एउटा चाहिँ हामीसँग त्यो खालको एउटा वातावरण थियो। अब अहिलेको शिक्षाको अवस्था के हो भन्नुहुन्छ भने अहिले चाहिँ त्यो अलि माथि उठिसकेको छ। त्योभन्दा चाहिँ अहिले बच्चालाई पढ्नका लागि उपयुक्त वातावरण निर्माण गर्नका लागि परिवारले, समुदायले, तपाईँको राज्यले पनि विशेष खालका व्यवस्था मिलाइदिएको छ। यदि बच्चाले चाहिँ यदि पढ्न चाहने हो भनेपछि अभिभावकले अहिले जसरी पढाउन सक्छ भन्ने चाहिँ एउटा चाहिँ त्यो एउटा वातावरण चाहिँ क्रिएट भएको छ। अब हिजो जति स्कुल जान पाउने, पढ्न पाउने, विभिन्न चाहिँ शैक्षिक सामग्री किताब ल्याउनका लागि नै समस्या हुन्थ्यो। महिनौ दिनसम्म हामी चाहिँ असार साउन भदौसम्म हामी किताबै प्राप्त गरे भन्ने स्थिति थिएन। 5 क्लास पढ्दा 6 क्लास पढ्दासम्म हामीसँग चाहिँ यो वैशाखबाट सुरुवात भएको चाहिँ हाम्रो चाहिँ शैक्षिक सत्रमा चाहिँ हामी साउन भदौ असोजसम्म हामी किताबै प्राप्त गरेको स्थिति हुन्थेन।
अहिले त उतिखेरै ल्याइदिन्छ।
अहिले त उतिखेरै हुन्छ, इबुक हुन्छ अहिले त चाहिँ होइन, सिस्टममा चाहिँ अहिले त इबुक पनि आइसक्छ होइन। घरमा प्रत्येक घरमा मोबाइलहरू छन्, ल्यापटप छन्, विभिन्न खालका चाहिँ डिजिटल वालेटहरू छन्, डिजिटल प्रविधिहरू छन्। त्यो प्रविधिबाट चाहिँ हामीले चाहिँ अहिले चाहिँ घरमै पढ्न मिल्ने, घरमै बसेर चाहिँ धेरै कुराहरू सिक्न मिल्ने अहिले राम्रो एउटा अपर्च्युनिटी पनि छ। अहिलेका भाइ बहिनीहरूका लागि त्यो एउटा ग्रेट अवसर पनि हो।
अनि त्यो हुँदै गर्दाको अवस्थामा त्यो पहिलेको भन्दा त अहिले त शिक्षा एकदम लुज छ भन्छ नि त।
अब यस्तो
त्यो शिक्षा पहिलेको एकदम टाइट थियो कि अहिले टाइट जस्तो भए जस्तो लाग्छ तपाईँलाई?
अब शिक्षा के हो भनेपछि सिक्ने तरिका जे थिए त्यो सिक्ने तरिका के हो भनेपछि हिजो सिकेका कुराहरू जे थिए, हिजो सिक्ने कुरा रट्नु पर्थ्यो। सरले रटेन भनेपछि यदि एउटा 10वटा मिनिङ कण्ठ गरेर ल्याएन भने सरले हातमा पिटिहाल्थ्यो होइन।
तपाईँ त्यो पढ्नुभयो।
गुरुले चाहिँ अब हामीलाई पढाउने गुरु, मेरो इङ्ग्लिस पढाउने गुरु हुनुहुन्थ्यो 4-5 क्लासमा चाहिँ। त्यति बेला चाहिँ अब मिनिङ कण्ठ गरेर ल्याएन भनेपछि सरले चाहिँ पिट्नुहुन्थ्यो। अब सरले पिटेपछि त अब सरले पिट्नुहुन्छ भन्ने भएपछि त्यो पढ्नुपर्छ भन्ने सोच पनि हुन्थ्यो। हामी एकदम चाहिँ गुवाला जाँदा, गाई चराउन जाँदाखेरि पनि यसो डिक्सनरी हातमा समातेर त्यो मिनिङहरू कपीमा लेखेर त्यो कपीको पाना यहाँ जेबमा राखेर हुन्छ कि डिक्सनरी जेबमा झोलामा बोकेर हुन्छ कि गएर पनि यसो घाँस काट्दै पनि हामी चाहिँ त्यो चाहिँ किताब त्यो डिक्सनरीमा चाहिँ मिनिङ पढ्ने गर्थ्यौँ, कण्ठ गरेर जाने गर्थ्यौँ कि हामी चाहिँ। अथवा अन्य सब्जेक्टका विषयहरू पनि हामी त्यसरी चाहिँ पढेर जान्थ्यौँ। अहिले चाहिँ त्यति बेला अलिक बाध्यात्मक हिसाबले सिक्नुपर्छ भन्ने हुन्थ्यो। अहिले चाहिँ के देख्यो भनेपछि अहिले चाहिँ सिक्नुपर्छ भन्ने कुरा स्वस्फूर्त आफूले जानेर पढ्यो भनेपछि सिक्यो, जानेर पढेन भनेपछि त्यसले सिकेन। त्यसले गर्दाखेरि हिजो र आज फरक भएको हो। यसमा के हो भने अलिकति कल्चर, अलिकति हामीले चाहिँ यो कल्चर चाहिँ पढ्नुपर्छ भन्ने कल्चर हामीले चाहिँ विकास गर्नलाई हामीले चाहिँ अहिलेका बालबालिकाहरूलाई हामीले चाहिँ त्यो कल्चर हामीले डेभलप गर्न सकेका छैनौँ। हामीले चाहिँ अहिले बालबालिकालाई अहिले आवश्यकता पर्ने कुरा, भोलि जीवनमा काम लाग्ने कुरा पढ्नुपर्छ भनेर हामीले चाहिँ यसलाई चाहिँ हामीले सिकाएका छैनौँ। उनीहरूले सिक्न पनि चाहेका छैनन्। र यहाँ के छ भनेपछि पढाइ र इन्टरनेटको त्यो जो एउटा ग्याप भइराखेको छ। इन्टरनेट हातमा भइसकेपछि तपाईँको चाहिँ संसारका सबै वस्तुहरू हेर्न पाइएको छ। अहिलेको बच्चाहरू त्यो हेर्न एकदम उत्साहित छ। हाम्रो पालामा त्यो थिएन चाहिँ, इन्टरनेट थिएन, ओन्ली किताब हेऱ्यो, किताब पढ्यो, किताब डिक्सनरी के के हो त्यहाँ चाहिँ अरू अन्य अन्य सपोर्टेड बुकहरू के के हुन् ती बुकहरू पढ्नु पर्थ्यो या कसैका नोट पढ्नु पर्थ्यो। यदि एउटा म्याथको हिसाब जानिएन भने पनि यदि तपाईँ अघिल्लो क्लास पढ्ने चाहिँ मान्छे हुनुहुन्छ भनेपछि त्यो तपाईँले अघिल्लो वर्ष पढेको तपाईँको नोट घरमा छ छैन त्यो खोजेर ल्याएर मैले पढ्नु पर्थ्यो तपाईँको नोट। अहिले त्यो अवस्था छैन। अहिले चाहिँ इन्टरनेटमा आएपछि सबै कुरा सहज प्राप्त भएको छ, तर त्यो प्राप्त भएको कुरालाई विद्यार्थीले ग्रहण गर्ने स्थिति भएको छैन। त्यो इन्टरनेटलाई पढाइसँग जोड्यो भने अहिले पनि राम्रो अवसर छ।
त्यसको लागि ग्रहण गर्नको निम्ति त्यो पढ्नुपर्छ भन्नु चेतना ल्याउनको निम्ति शिक्षा कस्तो भइदिएको भए राम्रो हुन्थ्यो जस्तो?
अब शिक्षा त कस्तो भइदिएको भए राम्रो हुन्थ्यो भन्नुहुन्छ भने अब शिक्षा चाहिँ अब हिजोको मोडलको शिक्षाले अब काम गर्ने स्थिति छैन। अहिलेको शिक्षा भनेको अलि अझै अझै विश्व प्रविधिसँग चाहिँ जोडिएको शिक्षा नै अहिलेको शिक्षा चाहिएको खासमा चाहिँ। अब शिक्षा सरकारले त्यसपछि गएर तल तलसम्म शिक्षा कार्यान्वयन गर्ने जो शिक्षाका निकायहरू छन् त्यो निकायहरूले पनि माथिबाट आएको त्यो शिक्षाको प्रविधिसँग जोडिएको शिक्षा नै अहिलेको शिक्षा हो। किताब पढाउन थाल्यो भने अहिले विद्यार्थीले पढ्नेवाला र बुझ्नेवाला छैन। त्यस कारणले किताबमा डिपेन्ड भएर पढाउनु भन्दा पनि प्रविधिसँग चाहिँ हामीले चाहिँ चित परिचित भएर चाहिँ शिक्षा दिन सकियो भनेपछि अहिलेको शिक्षा पनि उत्कृष्ट शिक्षा हुन्छ। अहिले चाहिँ हामी अहिले पनि हाम्रा कतिपय स्कुलहरू अहिले पनि किताबमा निहित छन्। अहिले पनि त्यो स्कुलको बच्चाले किताब त्यो कम्प्युटर देखिराखेका छैन।
अहिले पनि त्यो डिजिटल शिक्षा भन्ने कुरा उसले चाहिँ थाहा पाएको छैन अहिले पनि। त्यसले गर्दाखेरि पनि के हो भने शिक्षालाई अहिलेको प्रविधिसँग जोडेर डिजिटल रूपमा जब हामीले चाहिँ शिक्षा दिन थाल्यौँ, शिक्षा लिन थाल्यौँ, बालबालिकालाई डिजिटल रूपमा हामीले पढाउन थाल्यौँ भने उसले चाँडो पढ्छ, चाँडो सिक्छ र चाँडो बुझ्छ उसले चाहिँ। हामीले किताब पढाउन थाल्यौँ भनेपछि उसले किताब पढ्नेवाला छैन। त्यस कारणले गर्दाखेरि हामीले डिजिटल रूपमा शिक्षालाई डिजिटल बनाएर लानु नै तपाईँको चाहिँ अहिले यो शिक्षामा प्रगति गर्नु हो जस्तो लाग्छ मलाई।
अनि तपाईँ त्यो अर्का अब तपाईँको पालिकातिर जाऊँ।
हजुर।
पालिकाले अब छेडाघाट नगरपालिका त एकदम दुःखदको भनौँ न, एउटा अभावै अभाव, बत्ती रोडको पनि अभाव छ।
हजुर। हजुर।
खासमा त्यो विकास त्यहाँ कस्तो छ, के छ?
अब छेडाघाट नगरपालिका मेरो आफ्नै पालिका, म 2 नम्बर वडावासी म चाहिँ। अब निकै धेरै सम्भावना हुँदाहुँदै पनि यो पालिका चाहिँ अहिले चाहिँ कुनै पनि एङ्गलबाट अहिले अगाडि बढिरहेको जनताले महसुस गरेका छैनन्। यो चाहिँ यो जनताले के महसुस गरेका, जनताले के खोजेका थिए भने जब चाहिँ सङ्घीयता आइसकेपछि विभिन्न स्थानीय तहहरू भए, स्थानीय तहहरूमा चाहिँ जब हाम्रो पालिका त जाजरकोट जिल्लाको एउटा ठुलो भूगोल भएको पालिका हो यो चाहिँ। यो पालिकामा चाहिँ गर्नुपर्ने विकास, हुनुपर्ने विकासका निकै धेरै सम्भावनाहरू थिए, तर त्यो विकास हुन सकेन। त्यहाँ चाहिँ जनता अहिले पनि असन्तुष्ट छन्। फर इक्जाम्पलका लागि मैले तपाईँलाई भन्छु, अहिले पनि हामीले बत्ती बाल्न सकेको अवस्था छैन है।
त्यस्तो छ
मध्य पहाडी लोकमार्ग हाम्रो वडा भएर मध्य पहाडी लोकमार्ग चल्छ है, मध्य पहाडी राजमार्ग हाम्रो वडा भएर चल्छ। सुयाडा जस्तो बजार, सुयाडा एउटा चाहिँ यो जाजरकोटको एक उत्कृष्ट एक पर्यटकीय स्थल जस्तो स्थान त्यहाँ छ। त्यहाँ चाहिँ सयौँ हजारौँ पर्यटकहरूको आगमन गर्न सकिने, आगमन हुने स्थान छ त्यो चाहिँ। त्यहाँ अहिले पनि बत्ती बलिरहेको छैन। 10 वर्ष झन्डै झन्डै 9 वर्ष स्थानीय तह भएको झन्डै 9 वर्ष भयो। त्यो झन्डै 9 वर्षको अन्तरालमा पनि अहिले पनि पालिकामा बत्ती नबल्नु, अहिले पनि पालिकामा बाटो नबन्नु, अहिले पनि पालिकामा चाहिँ शिक्षादेखि स्वास्थ्यका समस्याहरू अहिले पनि जिउका त्यौँ हुनु चाहिँ पालिकाको लागि, हामी छेडाघाटवासीका लागि चाहिँ योभन्दा ठुलो दुर्भाग्यहरू केही पनि होइन। राजनीतिक रूपमा चाहिँ तपाईँको चाहिँ पालिकाले चाहिँ निकै धेरै चाहिँ छेडाघाटवासीहरूले निकै धेरैपल्ट आफ्नो महत्त्वपूर्ण योगदान दिँदै आएका छन्। छेडाघाटवासीहरू निकै धेरै विकासको चाहिँ अपेक्षा निकै धेरै थियो, तर पनि अहिले पनि तपाईँको चाहिँ अहिले पनि पालिकाभित्र दुई कार्यकालमा अहिले पनि पालिकाभित्र पालिका सरकारहरूले 1 मिटर पनि बाटो पिच गर्न नसक्नु भने योभन्दा दुर्भाग्य अरू केही हुन्छ?
त्यो तपाईँको त्यो पालिकाले नै वास्ता नगरेको जस्तो लाग्छ कि या त राज्यले नै वास्ता नगरेको जस्तो?
राज्यले चाहिँ वास्ता नगरेको भन्ने हो भने अन्यत्र काम भइराखेको छ। राज्यले वास्ता नगरे हो भन्ने हो भने राज्यले वास्ता गरेकै छ, बजेट पठाउने कुरा पठाएकै छ, तर चाहिँ पालिकामा जो पालिकाको नेतृत्व गर्ने पालिकाका साथीहरू हुनुहुन्छ उहाँहरूले जे गर्नुपर्ने थियो, जो उहाँले चाहिँ जनतालाई चाहिँ म्यान्डेट दिएर जानुभएको थियो उहाँले त्यो पुरा गर्ने स्थिति नै रहेन। उहाँहरूले न 2 मिटर बाटो पिच गर्नुभयो, न उहाँले चाहिँ 2 जना किसान उत्पादन गर्नुभयो, न उहाँहरूले चाहिँ अहिले चाहिँ न दुईवटा एक ठाउँमा उहाँले बत्ती बाल्नु भएको छ। छेडाघाटवासीहरू अहिले पनि अँध्यारोमा चाहिँ त्यो द्यालो बालेर झुर्को बालेर चाहिँ अहिले पनि जीवन काट्न चलाउन बाध्य छन्। अब त बर्खा रात भइसक्यो, त्यहाँ चाहिँ अब चाहिँ अहिले त्यो स्थितिबाट छेडाघाटवासीहरू अहिले गुर्जेका छन्। आज तपाईँ हेर्ने हो भन्नुहुन्छ, आज तपाईँले हेर्नुहुन्छ भन्नुहुन्छ भने माथि टिकाचौरदेखि लिएर माथि तपाईँको पजारुका माथि सिरानका माथि झिग्राका मान्छेको अवस्था हेर्ने हो भनेपछि यता तपाईँको कार्की गाउँको तल पिपलतरादेखि लिएर माथि तपाईँको चाहिँ यो के भन्छ यो सुयाडाको माथि के भन्छ यो डेढकुलासम्मका मान्छेहरूको स्थिति हेर्ने हो भने तपाईँको चाहिँ त्यहाँका मान्छेको चाहिँ आज स्थिति दयनीय अवस्था नै छ। नगरपालिका भनिसकेपछि नगरपालिकामा आधारभूत हुनुपर्ने कुराहरू हुनुपर्ने थियो, त्यो अहिले भइरहेको छैन। यसमा जनताहरू निकै असन्तुष्ट छन्। यसमा चाहिँ अब विकास त एउटा लागि हुने चिज त होइन, होइन। अब विकास हुनुपर्ने भन्दा पनि त्यहाँ चाहिँ पालिका कस्तो स्थितिमा अगाडि बढिराखेको छ भनेपछि पालिकालाई टोटल्ली रूपमा राजनीतिक रूपमा पालिकालाई राजनीतिक दृष्टिकोणले हेर्ने, एउटा पार्टीको मान्छे आयो भनेपछि उसले त्यहाँ पालिकालाई कसरी विकास गर्नुपर्छ भन्ने हिसाबबाट जानुभन्दा पनि आफ्नो पार्टीको वर्चस्व कसरी कायम गर्ने, आफ्नो पार्टीका मान्छेहरू कसरी भर्ती गर्ने, आफ्नो पार्टीका कार्यकर्ताहरूलाई विकास निर्माणमा कसरी सहभागी गराउने भन्ने विषयमा धेरै एक्सर्साइज त्यो हुने गर्यो अघिल्ला वर्षहरूमा, अघिल्ला कार्यकालहरूमा पनि हामीले हेऱ्यौँ चाहिँ। त्यसले गर्दाखेरि पनि हाम्रो पालिकाको विकास नभएको हो। यदि चाहिँ विकासमा चाहिँ राजनीतिक कार्यकर्ता खोजेर विकास गरिँदैन थियो, कर्मचारी भर्नामा चाहिँ आफ्नो कार्यकर्ता भर्ना गर्ने परिपाटी हुँदैन थियो भनेपछि तपाईँको चाहिँ शिक्षक भर्ना गर्दाखेरि पनि आफ्नो पार्टीको समर्थक हो कि होइन भनेर छानेर चाहिँ भर्ना गर्ने सिस्टम हुँदैन थियो भने अहिले त्यो शिक्षा पनि राम्रो हुन्थ्यो। आज सबैभन्दा हेर्ने हो भनेपछि आज छेडाघाट नगरपालिकामा आज हेर्ने हो भनेपछि सबैभन्दा धेरै ठुलो व्यथिति भनेको आज शिक्षा क्षेत्रमा छ।
शिक्षामा छ।
शिक्षामा यति धेरै ठुलो व्यथिति छ कि त्यो व्यथिति चिर्न कसैले सकिरहेकै छैन।
अहिले त्यो छेडाघाट नगरपालिकामा शिक्षा, त्यो स्वास्थ्यमा सेवा कतिको छ के?
यो सामान्य खालका तपाईँको चाहिँ बिरामी भएको अवस्थामा पनि तपाईँको चाहिँ नागरिकहरूले सामान्य उपचार, सामान्य सिटामोल पाउने स्थिति पनि छैन। आजका मितिमा तपाईँ गएर पालिकाका तपाईँको चाहिँ धेरैवटा स्वास्थ्य संस्थामा हेर्ने हो भने आज यो अहिले अलिकति मान्छेहरूलाई यो ज्वरोको सिजन बढिराखेको छ भने अहिले पनि तपाईँ हेर्ने हो भने धेरैवटा चाहिँ पालिका, धेरैवटा आधारभूत स्वास्थ्य चौकीहरूमा अहिले पनि तपाईँ सिटामोल पाउनुहुन्न। त्योभन्दा माथि त अब उपचारको चाहिँ अवस्था अपेक्षा गरेर पनि काम छैन। त्यो चाहिँ सिटामोल पनि सहज रूपमा प्राप्त गर्ने नागरिकले स्थिति छैन अहिले चाहिँ। अर्को कुरा हो शिक्षाको कुरा हो। शिक्षामा कुनै पनि एउटा विद्यालयमा तपाईँको चाहिँ सरकारले तोकेका मापदण्ड अनुसारका शिक्षण उपलब्धिहरू हासिल गरेको रेकर्ड छैन। तपाईँ आज पनि शिक्षाको स्थिति हेर्ने हो भने सबैभन्दा धेरै चाहिँ जाजरकोटमा डामाडोल भएको स्थिति हो भने शिक्षा हो। त्यो शिक्षा पनि छेडाघाट नगरपालिकामा सबैभन्दा धेरै डामाडोल भएको स्थिति छ। शिक्षाको क्षेत्र त यति धेरै डामाडोल छ कि मास्टर भर्ना गर्ने बेला आफ्नो मान्छे हो होइन भन्ने कुरा वर्षौँदेखि उसलाई छानेर भर्ना गरिन्छ। अब सरुवा बरुवामा त उहाँहरूको निकै धेरै तपाईँको चाहिँ यो आफ्नोपना खोज्ने परिपाटी छ। हुनुपर्ने गर्नुपर्ने मान्छेहरू, दक्ष मान्छेहरू ल्याउनु पर्ने अथवा चाहिँ त्यो शिक्षालाई चाहिँ निष्पक्ष बनाउनु पर्ने। जबसम्म चाहिँ हामीले चाहिँ पालिकालाई हामीले चाहिँ राजनीतिबाट शिक्षालाई अलग गर्न सक्दैनौँ तबसम्म शिक्षामा कुनै पनि सुधार आउने स्थिति देखिँदैन। किनकि राजनीतिबाट अलग गर्ने होइन भने राजनीतिक कार्यकर्ता भर्ती गरिएका छन् विगतमा, ती भर्ती गरिएका आफ्ना कार्यकर्ताहरूले पढाउनेवाला छैनन्, त्यो दक्ष व्यक्ति पनि छैनन् त्यहाँ चाहिँ। त्यसले गर्दाखेरि राजनीतिबाट शिक्षालाई अलग गर्न सकियो भनेपछि शिक्षामा सुधार आउने कुरा निकै धेरै चान्स छ, ल्याउन सकिन्छ। तर त्यो ल्याउन सक्ने ताकत, त्यो ल्याउन सक्ने क्षमताको मान्छे चाहिँ हामीले चाहिँ अगाडि सार्न सकेनौँ भन्ने कहिलेकाहीँ हामीलाई पनि आत्मग्लानि भइराखेको छ नगरपालिकाको हिसाबले।
जहाँ त्यो छेडाघाटमा जति विद्यालय छन् नि, त्यो विद्यालयमा नगर अनुदान भन्ने को पनि कर्मचारी पनि खुल्छ होला।
हजुर हजुर,
त्यो खुल्दै गर्दाको अवस्थामा पढाइको त्यो विद्यालयमा शिक्षक राख्दाखेरि पार्टीभित्र नै राख्ने चलन छ कि के छ?
त्यो त नगर अनुदानदेखि लिएर त्यहाँ चाहिँ करारदेखि लिएर जे जे शिक्षक राख्नुपर्ने हो त्यहाँ चाहिँ आफ्नो पार्टीको मान्छे हो होइन त्यो मान्छेलाई छानी छानी राख्नुपर्छ। उहाँहरूले छान्नुहुन्छ, आफ्नो मान्छेभरि छान्नुहुन्छ अनि छानेर चाहिँ त्यहाँ राख्ने हो। कुनै पनि पालिकाको आज चाहिँ अहिले विगतमा गरेका चाहिँ उहाँहरूले चाहिँ राखेका मास्टरहरू राखेका जतिजना टिचरहरू उहाँले हायर गर्नुभएको छ, ती हायर गरेका टिचरहरू आज चाहिँ उहाँहरूलाई आज तपाईँले ल्याएर तपाईँकै कार्यक्रममा ल्याएर उहाँलाई राख्नुभयो भनेपछि तपाईँमाथि निष्पक्ष रूपमा तपाईँलाई काम गरिएको थियो, तपाईँलाई निष्पक्ष रूपमा त्यहाँ विद्यालयमा जान दिएको थियो कि थिएन, तपाईँमाथि राजनीति गरिएको थियो कि थिएन भन्ने हो भने त्यो मध्ये सबैजना मान्छेहरूले हामीलाई राजनीतिमा, राजनीतिक चङ्गुलमा अप्ठ्यारोमा पारेर हामीलाई चाहिँ बनाइयो भन्नुहुन्छ। केही साथीहरूलाई राजनीतिक चङ्गुलमा पारेर चाहिँ दक्ष साथीहरूलाई साइट लगाइएको कुरा, उसलाई त्यहाँ टिचर हुन नदिएको कुरा अहिले पनि त्यो त छताछुल्लो छ त्यो कुरा चाहिँ अहिले।
अनि त्यो अब हामी यसो भयो त्यो छँदैछ र अब यस्ता त्यो नगरपालिकाले विकासको लागि के गरिदिएको भए विकास हुन्थ्यो, सुशासन जनताहरूले पाउँछ जस्तो लाग्छ तपाईँको विचारमा?
अब नगरपालिकाले मैले अघि भनिसकेँ, शिक्षालाई चाहिँ नगरपालिकाले शिक्षालाई चाहिँ राजनीतिबाट अलग राख्नुपर्छ। विद्यालय व्यवस्थापन समिति बनाउनेदेखि लिएर प्रधानाध्यापक बनाउनेदेखि लिएर त्यहाँ चाहिँ शिक्षक नियुक्तिदेखि लिएर शिक्षक सरुवादेखि बढुवादेखि लिएर त्यहाँ राजनीतिक पावर चाहिँ त्यहाँ लगाउनु हुँदैन। त्यहाँ दक्ष मान्छे आउनुपर्छ, दक्ष टिचर आउनुपर्छ, व्यवस्थापन समितिको मान्छे नेतृत्व गर्न सक्ने मान्छे, क्यापेबल मान्छे आउनुपर्छ। र त्यहाँ चाहिँ शिक्षक र त्यहाँ त्यति भइसक्यो भनेपछि त्यति बेला चाहिँ विद्यार्थी अभिभावकले चाहिँ त्यो विद्यालयमाथि प्रश्न उठाउने ठाउँ हुँदैन। आज पनि तमाम अभिभावकलाई हेर्ने हो भने विद्यालयमाथि प्रश्न उठाइरहनु भएको छ, हाम्रो विद्यार्थीले पढाइ राम्रो छैन भनिरहनु भएको छ। आज पनि चाहिँ शिक्षकले पढाउने वातावरण त्यहाँ राजनीतिक कारण वातावरण निर्माण गरिएको छैन, वातावरण प्रतिकूल बनाइएको छ त्यहाँ चाहिँ। किन भन्दा त्यहाँ चाहिँ मेरो पार्टीमा लागिस् भने तैँले धेरै दिन स्कुल जानु पर्दैन, तँलाई अप्ठ्यारो पर्दैन त्यहाँ चाहिँ भनिएको छ। त्यहाँ चाहिँ शिक्षकहरूलाई राजनीतिमा प्रयोग गरिएको छ। त्यसले गर्दाखेरि पनि उनीहरूले राम्रो पढाउने स्थिति नै भएन। त्यहाँ चाहिँ शिक्षालाई राजनीतिबाट अलग गरिदिन बित्तिकै शिक्षामा सुधार आउँछ, एउटा कुरा। अर्को कुरा भनेको विद्युतीकरणमा चाहिँ जो खालका चाहिँ भ्रमहरू, जो खालका आश्वासनहरू योभन्दा पहिलाका सरकारमा भएका जनप्रतिनिधिहरूले लगाउनु भएको छ, त्यहाँ चाहिँ सङ्घीय सांसदहरूले पनि प्रतिबद्धता व्यक्त गर्नु जाहेर गर्नुभएको थियो। त्यहाँ चाहिँ प्रदेश सांसदहरू हुनुहुन्थ्यो, नगरपालिकाका मेयरहरू हुनुहुन्थ्यो, त्यसपछि गएर विभिन्न तल तल तलसम्मका चाहिँ जनप्रतिनिधि साथीहरू हुनुहुन्थ्यो। उहाँहरूले आफूले भनेको चाहिँ कुरा उहाँहरूले प्रष्ट रूपमा हामीले यो विकासका कुरामा, विद्युतको कुरामा गरिदिएको भए आज छेडाघाट नगरपालिकाभरि सबै ठाउँमा बत्ती बल्थ्यो। आज चाहिँ हेर्नुहोस्, आज चाहिँ योभन्दा 4 वर्ष 5 वर्ष पहिला चाहिँ सङ्घीय सांसद मन्त्रीज्यूहरूले चाहिँ भनेका कुरा पनि आज मेरो चाहिँ मोबाइलमा आज पनि ती रेकर्ड छन्।
म आवश्यक परे तपाईँलाई त्यो रेकर्ड तपाईँलाई सुनाइदिउँला, मेरो मोबाइलमा अहिले पनि त्यो भिडियोहरू रेकर्ड छन्। हामी तुरुन्तै चाहिँ छेडाघाटलाई हामी तुरुन्तै चाहिँ उज्यालो बनाउँछौँ, अँध्यारो छेडाघाटलाई उज्यालोमा ल्याउँछौँ भनेर उहाँहरूले भनेको कुरा उहाँले आफ्नो बाचा पुरा नगरे उहाँले आफ्नो कार्यकाल पुरा गर्नु, उहाँहरूले चाहिँ त्यो सपना बाँड्नुभयो तर काम गर्नु भएन।
काम गर्नु।
अहिले पनि छेडाघाट अँध्यारोमा छ, विद्युतीकरण गरिदिनुपर्छ 2 नम्बरमा। तेस्रो नम्बर भनेको चाहिँ आधारभूत सवाल जो आधारभूत स्वास्थ्यको कुरा छ, स्वास्थ्यलाई चाहिँ उहाँहरूले के गर्नुभयो भन्नुहुन्छ भने स्वास्थ्यलाई आफ्नो पहुँचमा लिनका लागि त पहिलो सुरुमा त उहाँले आफ्नो स्वास्थ्यलाई आफ्नो पहुँचमा लिनका लागि विभिन्न तौरबाट त्यो स्वास्थ्य सेन्टर आफ्नो ठाउँमा लिनका लागि लड्नुभयो। त्यहाँ चाहिँ कहिलेकाहीँ पालिका सेन्टरका लागि उहाँले लड्नुभयो, उहाँहरू लड्नुभयो, आफ्नो घरबाई पालिका लिन खोज्नुभयो। कहिलेकाहीँ उहाँहरूले चाहिँ पालिकै सेन्टर ठिक ठाउँमा नबनाउने, उहाँहरूले एक डाले एक ठाउँ सहमति नगर्ने, अहिले भर्खर मात्र त्यहाँ भवन बनिराखेको छ, तपाईँले देख्नु भएको छ। अनि स्वास्थ्य संस्था पनि उहाँहरूले आफ्नो घरबाई लिन सकिन्छ कि भनेर धेरै साथीहरूले कोसिस गर्नुभयो। त्यहाँ चाहिँ उहाँहरूले चाहिँ सम्भव पहिला त त्यो स्वास्थ्य संस्थाको भवन बनाउने कुरामै उहाँहरूले चाहिँ जनताले खोजेको उपयुक्त स्थानमा बनाउनुपर्छ भन्ने कुरा उहाँहरूले चाहिँ त्यो डिसाइड गर्नु भएन। त्यसपछि गएर त्यहाँ चाहिँ आधारभूत तहमा चाहिँ एउटा अलि राम्रो उपचार गर्ने खालको डक्टर लिएर चाहिँ त्यहाँ राख्नुपर्छ, आधारभूत औषधि त्यहाँ राख्नुपर्छ, नागरिकहरूलाई चाहिँ त्यहीँ उपचार गर्न प्रोत्साहित गर्नुपर्छ र त्यहाँ उपचारको सुविधा दिनुपर्छ भन्ने कुरा चाहिँ त्यहाँ अहिले छैन। आधारभूत स्वास्थ्य सेवालाई प्रभावकारी बनाउनुपर्छ र एम्बुलेन्स सेवालाई चलाउनुपर्छ। मान्छे बिरामी भयो भने अहिले पनि तपाईँले चाहिँ आज पनि एउटा माथिको एउटा त्यहाँ चाहिँ 7 नम्बरमा, 2 नम्बरमा, आज 13 नम्बरमा आज कोही बिरामी भयो भने अहिले एम्बुलेन्स पाउने स्थिति त्यहाँ छैन।
अनि त्यो तपाईँको अब भनौँ न शिक्षा बाल्यकालदेखि नै तपाईँलाई सपना त धेरै हुन्छ, तपाईँको सपना चाहिँ के थियो?
अहिले चाहिँ अब सपना त के थियो भनेपछि सपना त अब राम्रो शिक्षा आर्जन गरिसकेपछि मैले चाहिँ मेरो सपना त खासमा चाहिँ अब म अहिले पेसाले चाहिँ फरक ठाउँमा फर्किनु पर्यो। मेरो सपना भनेको मुख्य रूपमा त सेवा, समाजसेवा नै थियो, समाजसेवा नै हो र अलि बेसी चाहिँ म साहित्यिक क्षेत्रबाट अगाडि जानुपर्छ भन्ने मेरो बाटो थियो, मेरो एउटा सपना थियो। तर बाध्यताले त्यो भएन र अहिले चाहिँ हामी यता फर्किनु पर्यो। म अहिले
अनि त्यो कसरी त्यो एउटा सपना त्यसरी एकातर्फ बिमातिर पनि काम गर्नुहुन्छ भनेर सुनेको थिएँ।
हो।
त्यो अब साहित्यिकतिर कलम चलाउने मान्छे र एक्कासी तपाईँ बिमामा आउनुभयो नि, त्यस साहित्यिकमा के सपना टुट्यो कसरी?
अब साहित्यिक त मैले त्यो बाटोमा अगाडि बढ्दै थिएँ। अब मैले भने अब पारिवारिक परिस्थिति भन्नुपर्छ या मेरो आफ्नै परिस्थिति भन्नुपर्छ। अब चाहिँ साहित्यिक क्षेत्रलाई अगाडि अगाडि गइरहँदाखेरि यो चाहिँ पारिवारिक व्यवस्थापन र आर्थिक व्यवस्थापनको पाटो पनि अलिकति चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ अँगाल्नुपर्ने अवस्था आयो। आफू पनि पढ्नुपर्ने, अरू भाइहरूले पनि पढ्नुपर्ने देखि लिएर धेरै कुरामा चाहिँ मैले पारिवारिक व्यवस्थापन पनि गर्नुपर्ने अवस्था आयो। त्यो अवस्था आउँदाखेरि अब साहित्यमा मैले कलम चलाइरहँदाखेरि साहित्यमा मात्रै कलम चलाएर चाहिँ अब चाहिँ त्यो मेरो आधारभूत आवश्यकता पुरा हुने स्थिति छैन भन्ने कुरा मैले निग्रहण भइसकेपछि म चाहिँ यतातिर चाहिँ मलाई चाहिँ एकजना कोही मेरो गुरु हुनुहुन्थ्यो, एकजना चाहिँ विष्णु प्रसाद अधिकारी भन्ने मेरो गुरु हुनुहुन्थ्यो। त्यति बेला चाहिँ मलाई चाहिँ उहाँले चाहिँ मलाई चाहिँ यो इन्सुरेन्स क्षेत्रमा आएर तपाईँले काम गर्नुपर्छ र काम गर्नुभयो भने यहाँ तपाईँको भविष्य छ भनेर भनिदिनु भयो। त्यसपछि म चाहिँ युटर्न गरेर भनौँ न अब म चाहिँ इन्सुरेन्स क्षेत्रमा आएर जोडिएँ।
जाजरकोटमा बिमामा काम गर्न लाग्नु भएको तपाईँ कति वर्षको थियो?
म झन्डै 68 सालदेखि म यो इन्सुरेन्स जगतमा काम गरिराखेको छु। 68 सालदेखि काम गर्दाखेरि झन्डै 14-15 वर्ष मेरो चाहिँ इन्सुरेन्स इन्डस्ट्रीमा काम गर्न थालेको मेरो समय भयो। मेरो चाहिँ
अनि त्यो पहिलो बिमा त्यतिखेर जाजरकोटमा के थिए? बिमा अरू बिमा पनि थियो कि या त के थियो बिमा?
त्यति बेला मैले काम गर्ने बेला त्यति बेला चाहिँ 4-5 वटा कम्पनीहरूले जाजरकोटमा काम सुरुवात गरेका थिए। त्यति बेला चाहिँ म सुरुमा चाहिँ त्यति बेला मैले काम गर्दाखेरि म त्यति बेला प्राइम लाइफ इन्सुरेन्समा चाहिँ मैले स्टार्टिङ गरेको थिएँ त्यति बेला चाहिँ। र त्यो त्यहाँ मैले काम गर्दै गर्दाखेरि म त्यहाँ एडभाइजरको रूपमा त्यति बेला चाहिँ एउटा अभिकर्ताको रूपमा म त्यहाँ सुरुवातमा मैले काम गरिराखेको थिएँ। त्यो काम गर्दाखेरि त्यति बेला चाहिँ निकै धेरै च्यालेन्ज थियो, यो बजार यति धेरै च्यालेन्ज थियो, मान्छेहरू इन्सुरेन्स भनेका बुझ्दैनथे। त्यति बेला चाहिँ इन्सुरेन्स भनेको यसको फाइदा के हुन्छ, किन गर्नुपर्छ भन्दाखेरि हामीले 1000 पटक बुझाउनु पर्थ्यो, सयौँ पटक बुझाउनु पर्थ्यो एउटै ग्राहकलाई चाहिँ। त्यति बेला चाहिँ गाउँ बस्ती बस्तीसम्म हामी पुगेर म त त्यति बेला चाहिँ यो जाजरकोटका लगभग सबै बस्तीमा पुगेर मैले इन्सुरेन्सको अभियान त्यति बेलादेखि नै चलाइराखेको छु। अहिले पनि त्यो मैले अभियान चलाइराखेको छु। मान्छे चाहिँ सुरक्षा चाहिन्छ, बिमा गर्नुपर्छ र बचत चाहिन्छ। मान्छेलाई चाहिँ निकट भविष्यको बचत पनि चाहिन्छ, सुरक्षा चाहिन्छ। जोखिमलाई पनि तुरन्त चाहिँ हामीले चाहिँ अरू माध्यमबाट चाहिँ रिकभर गर्ने ठाउँ हुँदैन, यसलाई चाहिँ जोखिम हस्तान्तरण गर्ने एउटा बाटो हो र यो आर्थिक परिचालनको एउटा चाहिँ मुख्य यन्त्र बिमा पनि हो भन्ने मैले बुझिसकेपछि म चाहिँ आबद्ध भएर लागेँ।
अनि बिमामा केही चुनौतीहरू भोग्नु पर्यो कि नै?
चुनौतीहरू भोग्नु पर्यो, चुनौतीहरू त धेरै भोग्नु पर्यो। चुनौतीहरू त मान्छेलाई जब चाहिँ इन्सुरेन्स गर्नका लागि मान्छेलाई चाहिँ सबै कुरा ठिक्क बनाइन्थ्यो, जब मान्छेलाई चाहिँ इन्सुरेन्स गर्नका लागि मान्छेलाई चाहिँ ठिक्क बनाएर अगाडि बढाइन्थ्यो, त्यति बेला पनि कसैले फोन गरेको भरमा त्यो कस्टमर चाहिँ होइन म त बिमा गर्दिनँ भन्थ्यो। कसैले चाहिँ बिमा कम्पनीहरूले चाहिँ कहिलेकाहीँ चाहिँ दुःख दिन्छन्, ठग्छन् भनेर कहिलेकाहीँ मान्छेले भ्रम फैलाइदिन्थे। त्यो भ्रमको पछि कहिलेकाहीँ मान्छे दौडेर मान्छेहरू कहिले ठिक्क पारेको व्यवसाय पनि कहिलेकाहीँ ब्याग हुन्थ्यो। त्यसलाई फेरि पनि त्यसलाई चाहिँ पुनः चाहिँ हामीले चाहिँ त्यसलाई मोटिभेट गर्नु पर्थ्यो, त्यसलाई फेरि सम्झाउनु पर्थ्यो र बुझाउनु पर्थ्यो र फेरि हामीले बिमा गराउनु पर्थ्यो। ती धेरैवटा चुनौतीहरू त हामीले सामना गरेकै हो यहाँ चाहिँ।
अनि जाजरकोटमा आम कृषकहरू पनि छन्।
हजुर।
कृषकको लागि तपाईँको विचारमा के स्थानीय पालिकाले यस सम्बन्ध राज्यले के गरिदिएको भए कृषकहरू माथि उठ्छन्?
अब यो कृषि क्षेत्रमा तपाईँले उठाएको विषय के हो भने जाजरकोट कृषिका लागि निकै सम्भावना बोकेको जिल्ला हो यो चाहिँ। यहाँ चाहिँ यो जिल्लामा चाहिँ तपाईँले आज पनि हेर्नुहुन्छ भनेपछि आज यहाँ सबै खालका सम्भावनाहरू छन्। विगत लामो समयदेखि मान्छेले कृषि पेसा गरी पनि रहेका छन्। कसैले हिजो परम्परागत रूपमा त्यो कृषि पेसा हुन्थ्यो भनेपछि आज अब त्यो कृषि पेसालाई आधुनिक रूपमा अगाडि बढाउन सकिएको स्थिति छैन। म विगत चाहिँ म जब चाहिँ मैले एससी पास गरेर एसएलसी पास गरेर म अगाडि बढेँ, उच्च शिक्षाका लागि अगाडि बढेँ, म त्यति बेलादेखि नै कृषिमा आबद्ध थिएँ। हामी परम्परागत कृषि त पहिलादेखि नै हाम्रो पुर्खाले गरिरहेको, बाबुबाजेले गरिरहेको हो त्यो चाहिँ। तर म चाहिँ आधुनिक रूपमा कृषि गर्नुपर्छ भनेर म चाहिँ सबैभन्दा पहिला चाहिँ जाजरकोटमा स्याउ फलाउनुपर्छ भनेर म यो अवस्थामा पनि मैले चाहिँ झन्डै 3000 बिरुवा स्याउ लगाएर स्याउ खेतीलाई चाहिँ प्रवर्धन गरेर जानुपर्छ भनेर चाहिँ सङ्घर्ष गर्ने मान्छे म आफै हो। त्यहाँ चाहिँ मैले चाहिँ यहाँ चाहिँ निकै सम्भावना छन्। आज पनि तपाईँले हेर्नुभयो भनेपछि तपाईँको चाहिँ यहाँ चाहिँ हेर्नुभयो भनेपछि तपाईँको चाहिँ स्याउको सम्भावना छ। म आफैले तपाईँको चाहिँ 3000 जति मैले स्याउको बिरुवा रोपेर मैले आफै तपाईँको चाहिँ स्याउ उत्पादन गरेर मैले बजारमा पनि ल्याएर बिक्री पनि गर्ने गरेको छु मैले चाहिँ। त्यो यहाँको सम्भावना हो। त्यो चाहिँ किबी मैले उत्पादन गरेँ, सबैभन्दा किबी बजारमा बेच्ने म नै हो। मैले अहिले पनि झन्डै 800 बिरुवा मेरो बारीमा किबी छ, अहिले पनि किबी उत्पादित छ मेरो बारीमा चाहिँ। यो वर्ष पनि लाग्छ 20-25 क्विन्टल यो वर्ष पनि उत्पादन हुन्छ यो वर्ष। अब यसमा चाहिँ सुन्तला त मैले अघि अलि पछाडि सुरु गरेँ। धेरै साथीहरूले सुन्तला लगाएर चाहिँ सुन्तला तपाईँको चाहिँ ढिमेदेखि लिएर विभिन्न ठाउँमा सुन्तलाको सम्भावना छ चाहिँ। यहाँ धेरै कृषकलाई त्यहाँ जोड्न सकिन्छ, त्यहाँ चाहिँ सम्भावना छ। अब त्यसपछि गएर जडीबुटीतर्फ जाने हो भने टिमुर जाजरकोटको लागि निकै तपाईँको चाहिँ वरदान हो यो। टिमुर जाजरकोटको लागि वरदान हो यो चाहिँ। दुईवटा कुरा आजका मितिमा यहाँका किसानहरूले हेर्ने भनेका टिमुर र अलैँची भनेका चाहिँ दुईवटा कुरा वरदान हुन्। जाजरकोटले यी दुईवटा कुरालाई मात्रै चाहिँ तपाईँको चाहिँ आत्मसात गरेर गयो भनेपछि जाजरकोटमा मान्छेको चाहिँ यो गरिबी यो सबै कुराहरू चाहिँ यसले चाहिँ रिकभर गर्छ। यसले चाहिँ आय आर्जनमा यति धेरै वृद्धि गर्छ कि यदि सरकारले यहाँका स्थानीय सरकारहरूले तपाईँको चाहिँ दुईवटा कुरालाई मात्रै तपाईँको चाहिँ आज चाहिँ आत्मसात गरेर जाने हो भनेपछि तपाईँको चाहिँ निकै धेरै प्रगति भइहाल्छ। मैले झन्डै 3500 वटा मैले टिमुरका बिरुवा लगाएर मेरो टिमुर उत्पादित छ आज पनि, झन्डै झन्डै मेरो टिमुर अहिले पनि बजारमा पठाइराखेको छु मैले चाहिँ। भनेपछि जाजरकोटमा कृषिका क्षेत्रमा चाहिँ फलफुल खेतीदेखि लिएर तरकारी खेती, नगदे बालीसम्म सबै कुराको सम्भावना छ। तर व्यवस्थापन गरेर अगाडि जान सक्यो भनेपछि र लक्ष्य बनाएर अगाडि जान सक्यो भनेपछि निकै प्रगति गर्न सकिन्छ। त्यो लक्ष्य के हो भन्नुहुन्छ भने त्यो लक्ष्य स्थानीय तहले कुनै पनि लक्ष्य बनाएको देखिँदैन। आज चाहिँ स्थानीय तहका पालिकाहरूले चाहिँ यो लेभलमा हामीले चाहिँ टिमुर खेतीलाई यो लेभलमा विस्तार गरिसक्नुपर्ने हो। सुन्तला आँपदेखि लिएर तपाईँको चाहिँ स्याउदेखि लिएर केरादेखि लिएर अन्य खेतीलाई यहाँ टार्गेट गरेर हामीले ब्लक बनाएर हामीले त्यसलाई चाहिँ क्षेत्र विस्तार गरेर हामीले चाहिँ त्यहाँ गइसक्नुपर्ने हो भन्ने कुरा कुनै पनि खास भिजन देखिँदैन त्यहाँ चाहिँ। हेर्नुहोस्, किन भन्दा आज पनि तपाईँले हेर्ने हो भने स्थानीय तहमा चाहिँ कृषि क्षेत्रमा चाहिँ स्थानीय तहले कति चाहिँ उत्पादन गरेका छन्, कति बिरुवा लगाएका छन्। एउटा पालिकाले आज गएर मेरै पालिकालाई, मेरै छेडाघाट नगरपालिकाले तपाईँले आज गएर सोध्नुभयो त्यहाँ कतिवटा चाहिँ बोट स्याउहरू लगाएका छन्, कति बोट नागरिकले त्यहाँ ओखर लगाएका छन् किसानले, कति बोट टिमुर लगाएका छन् र कति उत्पादन भइरहेको छ भन्ने कुरा आज नागरिक त्यो पालिकासँग पनि आज डाटा छैन।
अब अन्तिममातिर पनि छौँ र कैयौँ युवाहरू विदेश पलायन हुने गरेका छन् नेपालका।
हजुर हजुर,
अब हाम्रै दाजुभाइहरू, तपाईँहरूकै दाजुभाइहरू पनि विदेश जानु परेको अवस्था देखिन्छ।
देखिन्छ।
राज्यले के गरिदिएको भए नेपालमै रोजगारी पाउने अवस्था आम युवाहरूले पाउँथे, तपाईँको विचारमा के गरिदिएको भए?
अब राज्यले के गरिदिएको भए नेपालमा फर्किन्थे भन्नुहुन्छ भने यहाँ चाहिँ राज्यले चाहिँ रोजगारी सिर्जना हुने कुनै पनि गतिविधि गरेको देखिँदैन। आज पनि हेर्ने हो भनेपछि मेरो पालिकाको कुरा हेर्ने हो भनेपछि एउटा विद्यालयको कार्यालय सहयोगीमा तपाईँको चाहिँ 7-8 जना 11-12 जना मान्छेहरूको एप्लिकेसन छ, त्यहाँ निवेदन छ, दरखास्त छ। त्यो दरखास्त पनि स्कुलमा त्यो कार्यालय सहयोगीको तपाईँको चाहिँ परीक्षामा सहभागी हुनका लागि 12-13 जना साथीहरूले त्यहाँ निवेदन दिनुभएको छ। त्यो आज पनि स्कुलले फाइदा गर्न नसकेपछि त्यो निवेदन आज पनि तपाईँको चाहिँ पालिकामा आज पालिकाले त्यसको परीक्षा गराउँदैछ।
तपाईँले हेर्नुभयो भने आज मात्रै त्यो परीक्षा स्थगन भएको पालिकाले परीक्षा गराउन नसकेको केही कारण देखाएर आज पनि त्यो परीक्षा स्थगन गरिएको छ। कार्यालय सहयोगका लागि भनेको हामीले चाहिँ 20, 25, 30 हजार रुपियाँ दिन सक्ने स्थिति छैन। प्रत्येक पालिकामा, प्रत्येक वडामा, प्रत्येक घरमा 2 जना 4 जना बेरोजगार छन्। कोही बिएड पढेका छन्, कोही एमएड पढेका छन्, कोही इन्टर पढेका छन्, कोही एसई पढेका छन्। ती सबै जनशक्ति हामीसँग बेरोजगार छ। त्यो जनशक्तिले आज एउटै टार्गेट गरेको भनेको के हो भने विदेश मात्रै हो। हामीले उहाँलाई सपना देखाउन सकिरहेका छैनौँ। युवा पङ्क्तिहरूलाई यहीँ व्यवसाय गरेर जानुपर्छ भन्ने हामीले सपना देखाउन सकेका छैनौँ। एउटा युवालाई, एउटा चाहिँ बिएड गरेको, एउटा बिएड पास गरेको एउटा युवालाई तैँले तेरो घरमा चाहिँ झन्डै 40 रोपनी जग्गा छ, यो 40 रोपनी जग्गामा तैँले आजका मितिमा तैँले आँप खेती गरिस् भनेपछि तेरो लागत यति लाग्छ, तैँले 4 वर्षमा 5 वर्षमा तेरो आँपको उत्पादन यति हुन्छ र त्यो त्यसपछि तेरो आँपको उत्पादनबाट तेरो चाहिँ विदेश जानु पर्दैन, तैँले विदेश जाने पैसा तैँले यहीँ कमाउन सक्छस् भन्ने कुरा ग्यारेन्टी दिन सकेन पालिकाले। त्यो दिन सक्नु पर्थ्यो। अर्को एउटा कुरा के हुनुहुन्छ भने स्थानीय पालिकाहरूले अहिले पनि बेरोजगारी समस्या अन्त्य गर्नका लागि र रोजगारीतिर समुदायलाई अगाडि लैजानका लागि त के हो भने उद्योग धन्दा नै खोल्नुपर्ने हो नि। आज सातैवटा पालिकाको स्थिति हेर्ने हो भने तपाईँ आज कुन पालिकामा तपाईँले उद्योग खोलेको देख्नु भएको छ? पालिकाले आफै उद्योग खोलेर चलाउनु पर्ने हो। यदि होइन भने प्राइभेट सेक्टरमा चाहिँ अरू उद्योगीहरूलाई पनि प्रवर्धन गरेर उद्योग चलाउनु पर्ने हो। त्यहाँ चाहिँ प्रशस्त सम्भावना छन्, प्रशस्त सम्भावना छन्। स्थानीय कच्चा पदार्थ हाम्रै वरिपरि छ। हाम्रै वरिपरि भएको कच्चा पदार्थलाई हामीले चाहिँ त्योलाई प्रवर्धन गरेर, त्यसलाई प्रशोधन गरेर हामीले औद्योगिकरण गरेर गएको भए, एउटा पालिकामा चाहिँ एउटा मात्र उद्योग खोलेको भए त्यहाँ चाहिँ 50 जना मात्रै तपाईँको चाहिँ एउटा पालिकामा चाहिँ मान्छेहरू चाहिँ हामीले चाहिँ जागिर दिन सक्यो, रोजगारी दिन सकेको भए मान्छेलाई आशा हुन्थ्यो कि आशा हुन्थ्यो, मान्छेले चाहिँ यहीँ जागिर पाइन्छ, उद्योग खोलिराखेको छ, कल कारखाना खोलिराखेको छ, कृषि व्यवसायिक रूपमा भइराखेको छ, यहाँबाट उत्पादन हुन्छ र हामीले हाम्रो परिवार यहाँबाट पाल्न सक्छौँ, हामीले यहाँबाट चाहिँ हामीले आय आर्जन गर्न सक्छौँ भन्ने एउटा वातावरण हुन्थ्यो। त्यो वातावरण अहिले स्थानीय सरकारले त्यो विषयमा सोचेको स्थिति देखिँदैन। त्यो चाहिँ सरकारले गरेको बनाएको पोलिसी के हो, सरकारले बनाएको पोलिसीमा टेकेर हामीले पनि तल केही गर्नुपर्छ भन्ने स्थानीय तहले चाहिँ त्यो विषयमा केही पनि काम गर्न सकेको स्थिति छैन। कमसेकम पनि 7वटा पालिकामा एउटा एउटा मात्रै उद्योग हुन्थ्यो भने त्यहाँ चाहिँ आज धेरै युवाहरू त्यहाँ रोजगारीमा चाहिँ आज चाहिँ आबद्ध हुन्थे। त्यसले गर्दाखेरि हामीले उद्योग नखोलिकन, हामीले कृषिलाई व्यावसायिकरण नगरिकन तपाईँको चाहिँ अब यो बेरोजगारी समस्या अन्त्य गर्न सकिँदैन र विदेश जाने युवालाई रोक्न सकिँदैन र विदेश भएका युवालाई फर्काउन पनि सकिँदैन। विदेश भएका युवालाई फर्काउनका लागि र यहाँ चाहिँ रोजगारी सिर्जना गर्नलाई, विदेश जाने कुरालाई रोक्नका लागि हामीले चाहिँ विशेष गरिकन पहिलो प्रायोरिटी भनेको चाहिँ व्यावसायिक कृषि गर्नुपर्छ, उत्पादन गर्नुपर्छ। यहाँ चाहिँ हेर्नुहोस्, उत्पादन गर्नुपर्छ, प्रत्येक घरमा उत्पादन गर्नुपर्छ, प्रत्येक गाउँमा, प्रत्येक टोलमा, प्रत्येक चाहिँ पालिकामा, जिल्लामा हामीले उत्पादन गर्नुपर्छ र त्यहाँ युवाहरूलाई त्यहाँ हामीले चाहिँ त्यहाँ आबद्ध गर्नुपर्छ। आउनुहोस् तपाईँहरू, लामबद्ध भएर आउनुहोस्, उत्पादनमा जोडिनुहोस्, उत्पादन गर्नुहोस् भनेर लाउनुपर्छ। उनीहरूलाई उत्पादन चाहियो, उत्पादन गर्यो भनेपछि मात्रै त्यहाँ रोजगारी सिर्जना हुने हो। त्यस कारणले अर्को कुरा के हुनुपर्छ भने स्थानीय सरकारहरूले प्रत्येक वर्ष नयाँ उद्योगहरू स्थापना गर्ने र त्यहाँ रोजगारी सिर्जना गर्ने कार्यमा स्थानीय तहका जनप्रतिनिधि साथीहरूले पनि यसमा चाहिँ रोडम्याप बनाएर जानुपर्छ। स्थानीय सरकारहरूले यसमा चाहिँ गम्भीर रूपमा लागेर चाहिँ लाग्यो भनेपछि यो स्थानीय सरकारहरूबाट यो कुरा सम्भव छ। स्थानीय सरकारहरूले प्लान गर्ने हो भने यो कुरा सम्भव छ। व्यावसायिक कृषि र उद्योगको स्थापना गर्यो भनेपछि मात्रै विदेश जाने क्रम रोकिन्छ, विदेशमा भएका हाम्रा दाजुभाइहरू नेपालमा फर्किन्छन्। यो जरुरी छ।
अनि अन्तिममा दर्शक, यो कार्यक्रम हेर्ने दर्शक श्रोताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अनि अन्तिममा?
यो कार्यक्रममा तपाईँले बोलाइदिनु भयो, तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु म चाहिँ। र यी सवालका, यी सामाजिक सवालका विषयहरू, यी चाहिँ स्थानीय तहका चाहिँ समस्याहरू, मुद्दाहरूको चाहिँ तपाईँहरूका मिडिया मार्फत, तपाईँहरूका कार्यक्रमहरू मार्फत चाहिँ पैरवी हुनुपर्छ। र विशेष गरिकन दर्शक श्रोताहरूलाई पनि म के भन्न चाहन्छु भनेपछि तपाईँहरूले पनि हामीले उठाएका सवालहरू छन्, हामीले उठाएका विषयवस्तुहरू छन्, यसमा तपाईँहरूले पनि सल्लाह सुझाव दिनुपर्नेछ। हामीले केही कुराहरू तपाईँहरूलाई छोटो समयमा धेरै कुराहरू हामीले स्पष्ट बनाउन सकेनौँ होला। तपाईँहरूलाई चाहिँ धेरै कुरा स्पष्ट बनाउन सक्ने गरिकन तपाईँहरूले पनि हामीलाई चाहिँ आवश्यक सल्लाह सुझाव दिनुहुनेछ र यो कार्यक्रमलाई चाहिँ तपाईँहरूले चाहिँ हेरिदिनुहुनेछ, मन पराइदिनुहुनेछ र हामी नियमित रूपमा तपाईँहरूसँग जोडिएर हामी कुराकानी गर्न पाउने अवसर सिर्जना हुनेछ भन्ने म उहाँहरूलाई पनि यो मेरो तर्फबाट उहाँहरूले पनि मलाई माया गर्नुहुन्छ, हाम्रो कुरा चाहिँ उहाँहरूले सुनिदिनुहुन्छ भन्ने मलाई लाग्छ। यति नै।
हस्, समय र संवादको लागि।
हस्, धन्यवाद तपाईँलाई धेरै धेरै।